कसरी थाहा पाउनुभयो?
उहाँले गन्ध आएको भएर गाउँघरमा मतलब त्यो हिसाबले चाहिँ थाहा पाएको हो कि।
ए, गनाएर थाहा पायो।
गनाएर थाहा पाएको हो।
अनि यहाँ मारेर यहीँ राखेको थियो?
यहीँ मारेर चाहिँ त्यहाँबाट ल्याएर यहाँ फ्याल्या हो कि।
जङ्गलको छेउमा जुन एउटा घर छ, उक्त घरमा देखाउँ। यहाँ स्थानीयले हामीलाई ल्याएका छन् र यही घरमा उहाँको म शब्द के प्रयोग गरौँ, यो घर हो, डोरी त्यही छ है। यो ए यो जुन डोरी हो, अब शब्दमा व्याख्या गर्न चाहदिनँ। जुन बच्चाको 3 वर्ष पनि पुरा भएको थिएन, उक्त बच्चालाई यहाँ ल्याइएको थियो, यहाँ क्रूरतापूर्वक मारिएको थियो। र आज एउटा पत्रकारको नाताले शब्दै भेटिनँ मैले, के शब्द प्रयोग गरौँ। यही ठाउँमा तपाईँ यो घर खाली हो, यो घर खाली रहन्छ, यहीँ ल्याएको थियो है।
खाली नै थियो सर।
तपाईँहरूले कसरी थाहा भयो?
अब उहाँहरू नजिकै हुनुहुन्छ।
त को कोलाई थाहा भएको थियो?
यहाँ छिमेकी बस्नुहुन्छ तर उहाँ चाहिँ दिनभरि बस्नु हुँदैन कि यो ठाउँमा।
ए, उहाँहरूलाई के कसरी थाहा पाउनुभयो?
उहाँले गन्ध आएको भएर गाउँघरमा मतलब त्यो हिसाबले चाहिँ थाहा पाएको हो कि।
ए, गनाएर थाहा पायो।
गनाएर थाहा पाएको हो।
अनि यहाँ मारेर यहीँ राखेको थियो?
यहीँ मारेर चाहिँ त्यहाँबाट ल्याएर यहाँ फ्याल्या हो कि। मार्न चाहिँ उतै मारेर यहाँ फ्याल्या हो कि। यहाँ चाहिँ कपडामा बेरेर फ्यालिदिया हो सिधै।
यो यहाँ चाहिँ तपाईँहरूले आउँदाखेरि यहीं थियो?
यहाँ के अरे जेब्रा झोलामा यहीँ राखेको थियो, सबै बडीहरू यहीँ थियो।
स्थानीयहरू आउनुभएको छ र आज एउटा पत्रकारको रूपमा निकै कमजोर महसुस गरिरहेको छु आफूलाई, किनभने एउटा पत्रकारको दायित्व भनेको दुवै पक्षको आवाज सुनाउनु हो, क्यामेरामा देखाउनु हो। र म एउटा सञ्चारकर्मीको रूपमा भन्न चाहन्छु, मधेसमा छोरीसँग के हुन्छ थाहा छ? यो घटना बाहिर आएको छ, तपाईँ कल्पना मात्रै गर्नुहोस्, 3 वर्ष पनि पुगेको थिएन, त्यो मानव रूपमा रहेका दानवहरूले, समाजमा रहेका दानवहरूले छोरीलाई हेर्ने दृष्टिकोण कसरी हुन्छ? हामी धेरै यो घटनाबाट धेरै लेसन हामी मधेसको बारेमा बुझ्न सक्छौँ। मधेसमा छोरी भन्न बित्तिकै कसरी समाजमा उसलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ, उसलाई सामाजिक सञ्जालमा, टिकटकमा, फेसबुकमा कसरी कसलाई बदनाम गरिदिने, कसरी कसलाई टार्गेट गरिदिने, तुरुन्तै आरोप लगाइदिने। छोरी हुनु, तपाईँ सोच्नुहोस्, आज यही छोरी तपाईँको छोरी भएको भए के हुन्थ्यो? म आज उहाँको मृतक को बुवा आमासँग म कुनै प्रश्नै गर्न चाहिनँ। जुन छोरीको बलात्कारपछि हत्या भएको छ, त्यो छोरीको बुवा आमालाई म एउटा पत्रकारको रूपमा के प्रश्न गर्नु? घटना सबलाई थाहा छ। यति थियो, म घटनास्थलमा आउन चाहेको थिएँ। र यहाँ एउटै माग छ यहाँका जनताको, प्रधानमन्त्री बालेन शाह 2 मिनटको लागि भए पनि यहाँ आइदिनु पर्यो। यदि प्रधानमन्त्री बालेन शाह अहिलेका सरकारले न्याय दिन सकेन भने ठिक छ, त्यो पनि यहाँका जनता मान्न तयार छ, तर अपराधीलाई यो समाजको जिम्मामा लगाइदिनु पर्यो। त्यति हो माग, अरू कुनै माग छैन। यदि अहिलेको सरकारले उहाँहरूलाई न्याय दिन सक्दैन भने त्यो जवाफ दिनु पर्यो र अपराधीलाई उहाँहरूको जिम्मामा लगाइदिनु पर्यो। तपाईँहरूको माग के छ? क्षतिपूर्ति चाहिएको छ, पैसा चाहिएको छ यो समाजलाई? कसैलाई
पैसाको कसैसँग माग छैन यहाँ, पैसाको मागै छैन।
उहाँहरूलाई पैसा चाहिएको छैन, उहाँहरूलाई अरू केही चाहिएको छैन, न्याय चाहिएको छ। न्यायको लागि मात्रै उहाँहरू आज उभिनु भएको छ। पुरा समाज एकढिक्का भएको छ। सबैभन्दा बढी सपोर्ट अहिलेको सरकारलाई मधेसबाट भएको छ।
यदि सरकारले न्याय दिनु सकेन भने त्यो मार्ने मान्छे यहाँ देखाइदिनु पर्यो, समाजको अगाडि देखाइदिनु पर्यो, लिएर देखाइदिनुहोस्,
हो, यहीँबाट स्टार्ट हुनु पर्यो।
ल्याइदिनु पर्यो,
ल्याइदिनु पर्यो, आनन्द हुन्छ। त्यहाँदेखि के हुन्छ कस्तो हुन्छ, त्यसपछि गाडीको चक्का जाम पनि खुल्छ, सबै हुन्छ।
सरकारले। हामीले यहाँको हामीले यहाँका युवाहरूलाई, यहाँका समाजलाई बुझिरहँदा के भएको छ भने जति पहल यो चक्काजाम खोल्नलाई गरिएको छ त्यति पहल न्याय दिनका लागि गरिएको छैन। सरकारको दायित्व के देखिरहेका छौँ भने सरकारले यहाँबाट चक्काजाम खोल्न चाहिरहेको छ, तर न्याय कसरी गर्ने त्योतिर चाहिँ ध्यान छैन भनेर यहाँका स्थानीयले भनिरहेका छन्। के हामीले भनेको कुरा सही हो? तपाईँले यही माग छ?
सही। सही। दिवाकर सर, 2 दिनमा जब नेपालको सरकार चेन्ज हुन सक्छ भने 2 दिनमा यो न्याय पाउन सक्दैन, कानुन चेन्ज हुन सक्दैन, फाँसीको सजाय दिन मिल्दैन त्यसलाई। जब त्यस्तो यस्तो घिनौना सोच राखेको मान्छेलाई।
म अनुरोध गर्न चाहन्छु, यस्ता समाजका किडाहरूलाई त्यस्तै किसिमको सजाय दिनुपर्छ ताकि आउने सन्ततिले याद राखोस्, आउने भविष्यमा आउने नेपालीले याद राखोस्, यो जितपुरको सिमरामा यो घटना हुँदाखेरि सरकारले यस्तो निर्णय गरेको थियो है भन्ने एउटा इक्जाम्पल सेट गरियोस् र त्यसमा हामी सम्पूर्ण नेपाली तपाईँको साथमा हुनेछौँ।
होइन भने यदि सत्ता र कुर्सीको मात्रै मोह छ भने त्योमा म के भन्न चाहदिनँ। यदि साँच्ची नै जनता चाहिएको छ, जनताको पीडा थाहा छ भने एकचोटि यहाँ आइदिनु होला। म यहाँ रिपोर्टिङ गर्न आएको थिएँ, तर मेरो हिम्मतले काम गरेन कि म पीडितको परिवारसँग कुरा गरौँ। यहाँ आइसकेपछि बाटोभरि म सोचिरहेको थिएँ म यो प्रश्न गर्छु त्यो गर्छु, तर यहाँ आएपछि मेरो पत्रकारिता सकियो यहाँ आएर। किन थाहा छ? एउटा जसले आफ्नो छोरी गुमाएको छ, आफ्नो बच्चालाई, त्यो काखे बालकलाई, त्यो बालिकालाई जुन किसिमको क्रूरता देखाइएको छ नि, त्यो आमा बुवालाई मैले यदि प्रश्न गरेँ भने त्यो पीडामा मलम लगाउनु हुँदैन, त्यो पीडालाई कोट्याउने टाइपको हुन्छ। त्यही भएर पनि म कुनै प्रश्न गर्न चाहिनँ। अनुरोध गर्न चाहन्छु यसको गम्भीरता बुझियोस्, होइन भने यो आगोलाई चाहिँ कसैले रोक्न सक्दैन, किनभने पुरै समाज एक ढिक्का भएको छ। कुरा मधेसको छोरीको होइन, कुरा अब देशको छोरीमाथि आएको छ। एउटा देशको छोरीसँग यो किसिमको क्रूरता गर्ने ती अपराधीहरूलाई, ती पापीहरूलाई कस्तो किसिमको न्याय दिने हो सरकार, एकचोटि देखाइदिनुहोस् जनतालाई कि बालेन सरकारले यो गरेर देखायो। हामी पनि गर्वका साथ भन्नेछौँ, जय बालेन भन्नेछौँ, यदि काम गरेर देखाइदिनुहोस्। ताली नबजाउनुहोस् तपाईँहरू।